एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
रमेश प्रसाद पौडेलद्वारा लिखित सम्झनाका तरंगहरू यात्रा संस्मरण पुस्तक इटहरीमा लोकार्पण गरिएको छ। पुस्तक लोकार्पण गर्दै प्राध्यापक डाक्टर बद्री विशाल पोखरेलले बेलायत र अमेरिका यात्राका क्रममा अनुभूति गरिएका विषयलाई कविता शैलीमा लिखित पुस्तक एउटा नौलो प्रस्तुति भएको बताए। मुख्य यात्रा संस्मरण सहित पारिवारिक एवं कुल कुटुम्ब र नाता गोतालाई समेटेर तस्बिरमय बनाएको उक्त पुस्तकले लेखनीको क्षेत्रमा नयाँपन दिएको विश्लेषकहरूले टिप्पणी गरेका थिए। सो अवसरमा कवयित्री टीका आत्रेय र वासुदेव तिम्सिनाले रमेश प्रसाद पौडेलले सार्वजनिक गरेको पुस्तकका विषयमा टिप्पणी गरेका थिए भने साहित्यकार दिनेश पौडेलले लेखक परिचय दिएका थिए। मनोज पौडेलको अध्यक्षतामा भएको सो कार्यक्रममा पौडेल कुल वंश प्रतिष्ठानका अध्यक्ष नानीराम पौडेल, मीना भण्डारी पौडेल लगायतले पनि आफ्ना धारणा राखेका थिए।
सिन्धुली जिल्लाको प्रमुख नगदे बालीको रूपमा चिनिने सुन्तला जातको फल जुनार बिक्री वितरणका लागि बजारमा ल्याइएको छ। बजारमा पाइने अन्य फलहरूको तुलनामा सिन्धुलीमा उत्पादन भएको जुनार ताजा, गुणस्तरीय र स्वास्थ्यका लागि समेत उपयोगी हुने भएकाले जुनारको बिक्री बढ्न थालेको हो। विगतका वर्षहरूको तुलनामा यस वर्ष जुनार उत्पादनका लागि अनुकूल मौसम भएकाले सिन्धुलीमा करिब 25,000 मेट्रिक टन उत्पादन हुने जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्क छ। सिन्धुली जिल्लाका किसानहरूले जिल्ला कृषि विकास कार्यालय र विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूको सहयोगमा जुनार खेतीमा आधुनिक प्रविधिद्वारा खेती गर्न थालेपछि उत्पादन समेत बढ्न थालेको कृषकहरू बताउँछन्। सिन्धुलीका तीन कन्या, बागेश्वर, रतनचुरा, जलकन्या, भुवनेश्वरी, मझुवा लगायतका गाविसहरू जुनार उत्पादनका प्रमुख स्थान मानिन्छन्। सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा जुनार फल प्रति किलो रु 50 देखि रु 60 रूपियाँसम्ममा बिक्री वितरण भइरहेको छ।
बुटवल थोक बजार केन्द्रमा यस वर्षको सुन्तलाको कारोबार शुरू भएको छ। बुटवल कृषि उपज तथा थोक बजार केन्द्रले यो सातादेखि औपचारिक रूपमा सुन्तलाको कारोबार शुरू गरेको हो। कार्तिकको दोस्रो सातादेखि माघको पहिलो सातासम्मलाई सुन्तलाको मुख्य सिजन मानिन्छ। कार्तिक महिना शुरू भएदेखि नै बजारमा सुन्तलाको खरिद बिक्री शुरू भए पनि थोक बजार केन्द्रले तिहार लगतै औपचारिक रूपमा कारोबार शुरू गरेको हो। थोक बजार केन्द्रका अध्यक्ष कलाधर पन्थीले बुटवल कृषि उपज केन्द्रमा अहिले दैनिक 30 देखि 35 क्विन्टलसम्म सुन्तला भित्रिएको जानकारी दिए। अध्यक्ष पन्थीका अनुसार गत वर्षको तुलनामा यस वर्ष राम्रो उत्पादन भएको बताए। यो वर्ष 4 महिनाको अवधिमा केन्द्रमा 35 करोड़सम्मको कारोबार हुने लक्ष्य राखिएको पन्थी बताउँछन्। बजारमा अहिले सुन्तलाको थोक मूल्य प्रति केजी 30 रूपियाँदेखि 45 रूपियाँसम्म रहेको छ। गत वर्ष केन्द्रमा 30 करोड़को सुन्तलाको कारोबार भएको थियो भने करिब 300 मेट्रिक टन सुन्तला बुटवल आयात गरिएको थियो। यो थोक केन्द्रमा गुल्मी, पाल्पा र स्याङ्जाबाट सुन्तला भित्रिने गर्दछ।
नेपालमा विभिन्न भौगोलिक क्षेत्रहरूको बारेमा सबैले थाहा नपाएको र यहाँका विभिन्न भौगोलिक क्षेत्रलाई फोटो पत्रकारिताका माध्यमबाट अगाडि बढाउने उद्देश्य महाकाली मेची साइकल यात्रा शुरू भएको छ। 25 वर्षबाट देशका सामाजिक तथा राजनीतिक क्षेत्रमा रहेको फोटो पत्रकारिता गर्दै आएकी उषा तितिक्षुले महाकाली मेची साइकल यात्रा शुरू गरेकी हुन्। नेपाल पत्रकार महासंघ शाखा कञ्चनपुरको आयोजनामा भएको साइकल यात्रा शुभारम्भ कार्यक्रममा बोल्दै तितिक्षुले आफूले राजनीतिक तथा सामाजिक विषयवस्तुमा मात्र रहेर फोटो पत्रकारिता गर्दै आए पनि अबको समयमा नेपालको भौगोलिक क्षेत्रलाई विषयवस्तु बनाएर फोटो पत्रकारिता गर्ने बताइन्। साइकल यात्रा अबको 4 महिनापछि मेचीमा पुगेर सम्पन्न हुने उनले जानकारी दिइन्।
हरेक वर्ष झैं यो वर्ष पनि इटहरी 5 का प्राध्यापक डाक्टर बद्री विशाल पोखरेलले आफ्ना स्वर्गीय बाबु पण्डित घनश्याम पोखरेलको पुण्यतिथिका अवसरमा विपन्न समुदायका ज्येष्ठ नागरिकलाई न्यानो कपडा वितरण गरेका छन्। 94 वर्षीय आमा हरिमाया पोखरेलको अध्यक्षतामा कार्यक्रमको आयोजना गरी बाबु स्वर्गीय पण्डित घनश्यामको तस्बिरमा माल्यार्पण सहित ज्येष्ठ नागरिकहरूलाई सम्मान गरिएको हो। ज्येष्ठ नागरिकहरूको सम्मानसँगै उनीहरूलाई भोजनको समेत व्यवस्था गरिएको थियो। कार्यक्रममा कवि तथा साहित्यकारहरू चुडा बसन्त लम्साल र कृष्ण विनोद लम्सालले प्रीति श्रद्धामा गरिने संस्कारलाई नयाँ ढंगले मानवताप्रतिको सेवाभावमा रूपान्तरण गर्दै जानु उचित भएको टिप्पणी गरेका थिए।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आज जारी नै छ। हामी सँगै रहनुहोला।
मध्यतराईको जिल्ला सिन्धुलीमा पवित्र छठ पर्व मधेसी र पहाडिया समुदाय एक आपसमा मिलेर मनाउने तयारी गरेका छन्। मधेसी र पहाडिया समुदाय एक आपसमा मिलेर सिन्धुली माडीको स्थानीय गौतमी नदीको किनारामा सजिया घाट निर्माण गर्दै छठ पूजाको तयारी गरिएको छ। छठ पूजाका लागि गौतमी नदी किनारामा अस्ताउँदो सूर्यलाई अर्घ दिई रातभर जागराम बस्ने तयारी गरेका छन्। विगतमा तराईका जिल्लाहरूमा मनाइने छठ पर्व पछिल्लो समयमा भित्री तराईका अवस्थित सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा तराई र पहाडिया मूलका सबै जात जातिका मानिसहरू सँगसँगै बसेर मनाउँदै आएका छन्। सिन्धुलीमा छठ पर्व तराई र पहाडिया मूलका मानिसहरूका बीचको आपसी एकता, बन्धुत्व र भाइचाराको पर्वको रूपमा विकसित हुँदै आएको छ।
उद्योग वाणिज्य संघ इटहरीका कार्यवाहक अध्यक्ष शैलेश विष्टले इटहरी उपमहानगरपालिकाका क्षेत्रमा चाडपर्वका अवसर पारेर भएको व्यापारीहरूमाथिको सांघातिक आक्रमण र लुटपाटका घटना निन्दनीय भएको बताएका छन्। विष्टले आक्रमण र लुटपाटमा संलग्न जो कोही भए पनि तत्काल प्रहरी प्रशासनले नियन्त्रणमा लिई कड़ा कारवाही गर्न माग समेत गरेका छन्। इटहरीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै विष्टले विशेष गरी चाडपर्वका बेला प्रहरी कार्यालय आसपासकै क्षेत्रमा भएको अप्रिय घटनाले व्यापारी, उद्योगी र व्यवसायीलाई मर्माहत पार्ने कार्य भएकाले यसतर्फ सबै सुरक्षा निकायले गम्भीर रूपमा लिनुपर्नेमा जोड़ दिएका छन्। कार्यक्रममा संघका महासचिव टंक प्रसाद खनालले इटहरी उपमहानगरपालिकाका क्षेत्रमा रहेका उद्योगी व्यवसायीहरूको सुरक्षाका लागि गम्भीर हुनुपर्नेमा जोड़ दिएका थिए।
सदरमुकाम गमगढीबाट 22 कोस टाढा रहेको जिमा गाविसको पुरुमुरु गाउँ यति बेला उज्यालोमय भएको छ। उज्यालोको लागि दाउरा सहयोगी बन्ने यस गाउँमा सोलर जडान भएपछि 94 वटा घरमा उज्यालो भएको हो। नवीकरणीय ऊर्जा आयोजना अन्तर्गत 2070 सालमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले दिएको सोलर पिसानीबिन बिग्रिएपछि प्रयोगविहीन भएको अवस्थामा रहेको सोलरलाई मर्मत र उपकरण थप गरी गाउँभरि बिजुली वितरण गरिएको हो। गाउँमा बत्ती बलेपछि स्थानीयले बाजागाजा सहित नाचगान गरी खुसियाली मनाएका छन्। 3 किलोवाट क्षमता रहेको पुरुमुरु गाउँमा बिजुली बलेपछि उज्यालो पाउनुका साथै रेडियो सुन्न, मोबाइल, ल्यापटप चार्ज गर्न, कम्प्युटर लगायतका विद्युतीय उपकरण सञ्चालन गर्न सहज हुने भन्दै गाउँले दंग परेका छन्।
जिल्लामा गरेका उत्कृष्ट कामको मूल्याङ्कन गर्दै कपिलवस्तुकी प्रमुख जिल्ला अधिकारी इन्दु घिमिरेलाई सम्मान गरिएको छ। प्रमुख जिल्ला अधिकारी घिमिरेको सरुवा भएको खबरसँगै कपिलवस्तुका एक दर्जन बढी संघ संस्थाहरूले एक कार्यक्रमका बीच घिमिरेलाई सम्मान गरेका हुन्। तोलीहवा उद्योग वाणिज्य संघ, नेपाल पत्रकार महासंघ, सुन्दर तोलीहवा हाम्रो अभियान, गैर सरकारी संस्था महासंघ, नेपाल परिवार नियोजन संघ, साथी संस्था, एनप्याप्सन लगायतका संघ संस्थाहरूले प्रमुख जिल्ला अधिकारी घिमिरेलाई मायाको चिनो र खादा ओढाएर सम्मान गरेका थिए। कार्यक्रममा जिल्लामा पहिलो पटक महिला प्रमुख जिल्ला अधिकारी बनेर 8 महिनामा उनले गरेका सकारात्मक कामहरूको चर्चा गरिएको थियो। कार्यक्रममा तोलीहवा उद्योग वाणिज्य संघका अध्यक्ष गयादिन कुर्मी, गैर सरकारी संस्था महासंघका अध्यक्ष प्रवीण कुमार श्रीवास्तव, पत्रकार महासंघका सभापति बसन्त गिरी लगायतले प्रमुख जिल्ला अधिकारी घिमिरेको उज्जवल भविष्यको कामना गरेका थिए। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी घिमिरेले आफू जिल्लामा आई खासै नौलो काम कुनै नगरेको मात्र सेवाग्राहीको हितलाई केन्द्रमा राखेर काम गरेको बताए।
निर्वाचन आयोगले मुगुमा निर्वाचन आचार संहिता सम्बन्धमा जिल्लावासीलाई साक्षात्कार गराएको छ। लोकतन्त्रलाई संस्थागत गर्न स्वच्छ र निष्पक्ष निर्वाचन सञ्चालन गर्नको लागि जुनसुकै संस्था, पदाधिकारी र राजनीतिक दललाई जानकारी गराउने उद्देश्यले विकट हिमाली जिल्ला मुगुमा पनि निर्वाचनसँग सम्बद्ध सरोकारवालाहरूलाई निर्वाचन आचार संहिता बारे जानकारी हुनुपर्ने प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले बताए। निर्वाचन आचार संहिता सम्बन्धी सरकारवालासँगको अन्तर्क्रिया कार्यक्रममा जिल्लाका राजनीतिक दल, पत्रकार, नागरिक समाज, सरकारी एवं गैर सरकारी कार्यालयका प्रमुख एवं प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आज जारी नै छ। हामी सँगै रहनुहोला।
धमाली गाविसलाई कमल बजार नगरपालिकामा गाभ्ने निर्णय गरिएको भन्दै धमाली गाविसवासीले जिल्ला विकास समिति अछाममा ज्ञापन पत्र बुझाएका छन्। जिल्ला प्राविधिक समितिले स्थानीयको राय नै नबुझी धमाली गाविसलाई तर्माखात गाउँपालिकाबाट अल्ग्याएर कमल बजार नगरपालिकामा गाभ्न खोजेको भन्दै जिल्ला विकास समिति अछाम मार्फत स्थानीय तह पुनः संरचना आयोगमा ज्ञापन पत्र बुझाएका हुन्। पञ्चायतकालदेखि नै रानीवन, कोशी र धमाली तीनवटै गाविस एउटै गाउँका रूपमा रहेको इतिहासलाई ख्यालै नगरी जिल्ला प्राविधिक समितिले हचुवाको भरमा धमाली गाविसलाई अल्ग्याउन खोजेको उनीहरूको भनाइरहेको छ। विगतको इतिहासलाई मध्यनजर गर्दै धामली गाविसलाई तुर्माखाद गाउँपालिकामा नै समावेश गरिनुपर्ने स्थानीयहरूले माग गरेका छन्।
गत भदौ 19 गते आगो लागेर गम्भीर घाइते भएकी 28 वर्षीय सरस्वती राईले पुनर्जीवन पाएकी छन्। शरीरमा आगो लागेर गम्भीर अवस्थामा पुगेकी राईलाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र वीर अस्पतालले समेत भर्ना नलिएपछि किर्तिपुर अस्पतालमा सामान्य उपचारपछि गम्भीर अवस्थामा नै गत असोज 7मा इटहरीको एपेक्स अस्पतालमा भर्ना गरिएको थियो। जीवन मरणको दोसाधमा पुगेकी सरस्वतीलाई अस्पतालका संचालक राजेन्द्र पोखरेल तथा चिकित्सक विवेक झा लगायतको टोलीले दिनरात उपचारमा विशेष ध्यान दिएपछि अहिले उनी मृत्युको मुखमा पुगेर फर्कन सफल भएकी छन्। डाक्टर झा तथा स्वास्थ्यकर्मीहरू प्रजा बुढाथोकी, रमेश कटेल र नर्सहरू विनिता कार्की, विनिता कोइराला लगायतको टोलीले सरस्वतीको अहोरात्र उपचार गरेर हिण्डुल गर्न सक्ने अवस्थामा पुर्याएको हो। आर्थिक अवस्था सामान्य रहेकी सरस्वतीको उपचारमा समेत धेरै सहुलियत दिइरहेको संचालक राजेन्द्र पोखरेलले बताए। उनको उपचार खर्चका लागि विभिन्न व्यक्ति तथा समूहहरूले समेत सहयोग गरेका थिए।
छठ पर्वको पूर्व सन्ध्यामा महोत्तरीका विभिन्न हाट बजारमा तरकारीको भाव ह्वात्तै बढेको छ। अत्याधिक माग भएको काउली, गोलभेडा, करेला, लौका, धनियाँ, बन्दा लगायत सबै हरियो तरकारीको मूल्य बढेको हो। छठ पर्वमा ताजै चढाउने मान्यता अनुरूप पर्वको एक दिन अगाडि काँचो फलफूल, तरकारी एवं मिठाईको हाट लाग्ने गर्दछ। यसलाई पर्वको अन्तिम बजार पनि भनिन्छ। हाल महोत्तरीमा खासै तरकारी उत्पादन नभएकाले भारतको समस्तीपुर, सीतामढ़ी, मुजफ्फरपुर र नेपालको काठमाडौँ, हेटौँडाबाट ल्याउने गरेका कारण तरकारीको भाव बढेको व्यापारीहरू बताउँछन्। छठ व्रतको दिन माछा मासु नचल्ने भएकाले पनि हरियो तरकारीको बिक्रीका साथै मूल्य बढेको बताउँछन् व्यापारीहरू। चाडबाडका बेला तरकारीको माग उच्च हुने भएकाले पनि भाव बढेको र चाडबाडमा साबिक भन्दा झण्डै दोब्बर तरकारी खपत हुने गरेको व्यापारीहरूको भनाइ छ।
सरकारी सेवा प्रवाह गर्दा बिचौलियाको अन्त्य गरी नागरिकलाई कार्यालयसम्म सहज पहुँचको वातावरण निर्माण गरी कर्मचारीहरू जिम्मेवार हुन कपिलवस्तु क्षेत्र नम्बर 2 का सांसद अतहर कमालले आग्रह गरेका छन्। कर्मचारी मिलन केन्द्रद्वारा आयोजित प्रमुख जिल्ला अधिकारी इन्दु घिमिरेको विदाई समारोहमा बोल्दै सभासद कमालले राज्यको निर्माण गरेको नीति नियमको अधीनमा रही राष्ट्र सेवक कर्मचारीहरूले गाउँ बस्तीमा गरिब, विपन्न र पहुँचभन्दा बाहिरका नागरिकहरूलाई दिनुपर्ने सेवा सुविधामा विशेष प्राथमिकता दिनुपर्ने बताएका छन्। प्रमुख जिल्ला अधिकारी इन्दु घिमिरेले आफ्नो 8 महिने कार्यकालमा कपिलवस्तुमा जिल्ला प्रशासन कार्यालयबाट प्रवाह गरिने सेवा सुविधामा बिचौलियाको अन्त्य गरेको, गाउँ गाउँमा एकीकृत सरकारी सेवा प्रवाहका लागि घुम्ती शिविर सञ्चालन गरेको जानकारी दिएकी थिइन्। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी घिमिरेले आफूले शुरू गरेका रचनात्मक र सुधारात्मक कामलाई निरन्तरता दिन जिल्ला प्रशासन कार्यालयका कर्मचारी र जिल्लाका अन्य सरकारी कार्यालयका प्रमुखहरूलाई आग्रह समेत गरेकी छन्।
थारू कल्याणकारिणी सभा उदयपुरको 8औं जिल्ला अधिवेशन शनिबार सम्पन्न भयो। त्रियुगा नगरपालिका 8 बगाहामा आयोजित अधिवेशनको उद्घाटन कृषि मन्त्री गौरीशंकर थारूले गरेका थिए। मन्त्री थारूले कार्यक्रमलाई सम्बोधन गर्दै देशले संविधान पाउनु खुशीको कुरो भए पनि आदिवासी जनजाति थारूहरूले पूरै माग सम्बोधन हुने किसिमको बन्न नसकेको बताए। उनले देशलाई समृद्ध बनाउन कृषिमा जोड़ दिनुपर्ने बताएका थिए। जिल्लाको तल्लो तराई खण्डमा बसोबास गर्ने थारूहरूले आफ्ना विभिन्न जातीय तथा परम्परागत शैलीमा अधिवेशन गरेका थिए। आफ्नै जातीय वेशभूषामा सजिएका थारू समुदायले कलश लिएर र्याली प्रदर्शन गरेका थिए भने थारू परिकारले अतिथिहरूलाई स्वागत गरिएको थियो। सोही राति भएको बन्द सत्रले शिवकान्त चौधरी अध्यक्ष, परशुराम चौधरी सचिव सहितको 11 सदस्यीय नयाँ कार्य समिति सर्वसम्मतले चयन गरेको छ।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।